पुलिस सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङले भनेछन्, देश ठुलो कि पार्टी ठुलो? पार्टीको महाधिवेशन लम्बिने भएको कारणले यता संसदको बैठक रोकियो, सर्यो, यसमा हाम्रो चाहिँ असन्तुष्टि छ भनेर भनेछन् होइन। अब के हो यो, रासपाले के गरिराखेको छ अहिले? तपाईँको उता महाधिवेशनको समय लम्बिरहँदाखेरि यता चल्नुपर्ने सदन चल्नुपर्ने चलिरहेको छैन, सारिरहेको रहेछ, के भइरहेछ यो?
चुनाव ताका अरूलाई मासु भाते भनेर घोक्रो सुकाउने र अरूलाई निन्दनीय गाली गरेर नथाक्ने रासोपावालाले गिद्धे भोजन सहितको भनेको बुझ्नुभयो होला, मटन अर्थात् खसीको मासु कुन्टलका कुन्टल खपत गरेर जुन ढङ्गले एउटा चितवनमा राजनीतिक पिकनिक मनायो र महाधिवेशनको नाटक गरेर होइन उनीहरूले यो सब तमासा गरिरहेका छन् र राज्यलाई कम प्राथमिकतामा, देशलाई कम प्राथमिकतामा, उनीहरूको पार्टीको कामलाई बढी प्राथमिकतामा राखेको हुनाले संसदलाई उनीहरूको पार्टीको महाधिवेशनको बन्धक बनाए। अर्थात् संसदको बिजनेस चालु हुनुपर्नेमा पार्टीको महाधिवेशनलाई महत्त्वपूर्ण ठहराए र एनकेन प्रकारेण अब त्यो रवि लामिछानेको फ्यान क्लब हो, त्यहाँ अलिअलि बालेन सालेनका मान्छे एडजस्ट गरेर महाधिवेशनको नाटक गर्नुपर्ने थियो निर्वाचन आयोगलाई देखाउन, त्यो गरे, तर असाध्यै महँगोमा गरे। उनीहरूले महाधिवेशनमा जति खर्च गरे त्यो रकम चाहिँ वास्तवमा राष्ट्र निर्माणमा लगाएको भए गरिबहरूलाई ठुलो उद्धार हुन्थ्यो, राहत हुन्थ्यो, करोडौँ करोड स्वाहा बनाए।
अब अहिले त खाना खुवाउन पनि नसक्ने अवस्था पुगेछ होइन। अन्तिम दिन त तपाईँको खानै खुवाएन अरे, भाँडाकुँडा सबै व्यवस्थापनले चाहिँ त्यो पकाउने पस्किने मालमाता भाँडाकुँडाहरू चाहिँ उठाएर हिँड्यो।
त्यो नाटक हो, त्यो यिनीहरूको नाटक र दरिद्रता हो। यिनीहरूको कोषमा करोडौँ करोड रुपियाँ छ, महाधिवेशनको लागि भनेरै यिनीहरूले अरब जति उठाए भन्ने कुरो सुनेको छु मैले।
3 दिनको लागि चाहिँ भनेको अरे खाना होइन, अब 5-6 दिन पुगिसक्यो।
त जहिले पनि महाधिवेशन लम्बिन सक्छ, कुन पार्टीको लम्बिया छैन र? महाधिवेशन लम्बिँदा पनि यिनीहरू देशप्रति त जिम्मेवार भएनन्, आफ्नो जनताप्रति जिम्मेवार छैनन्, आफ्ना पालित पोषित कार्यकर्ता, लेबी चिर्ने कार्यकर्तालाई पनि यिनीहरूले अपमान गरेका छन् र यिनीहरूले खाना नखुवाई भोकभोकै सेल्टाएर राखेका छन्। मान्छे उपद्रव बोलाए, सबैलाई खाना खुवाउन पनि सकेनन् र यिनीहरूले महाधिवेशनको नाउँमा अरब जति चन्दा उठाएको शङ्का छ विदेश देशबाट क्युआर प्रयोग गरेर व्यापारीबाट। तर त्यसमा यिनीहरूले 4 करोडको कुरा गरे, 4 करोडले मजाले 4 दिन 5 दिन धान्छ, एक दिनमा 1 करोडभन्दा बढी कसरी खर्च हुन्छ यिनीहरूको हिसाब किताब खोइ। त्यस कारणले यहाँ महाधिवेशनको नाउँमा उठेको चन्दामै घपला भएको, घोटाला भएको हुनसक्छ। यो विषय मसिनोसँग अडिट गर्नुपर्ने विषय भइसक्यो र जहाँसम्म हामी मूल विषयवस्तुमा जाउँ, यिनीहरूको महाधिवेशन सम्पन्न भयो। अब रासोपा आफैमा पार्टी होइन, पार्टी होइन, होइन सुन्नु न, अलि मसिनोसँग पार्टी हो पनि होइन पनि।
के हो त? पार्टी त पार्टी नै हो नि।
तपाईँलाई सुन्दा अचम्म लाग्यो, डायलेक्टिक मेटेरियलिजम एकको दुईमा विभाजित गरी पार्टी हो कसरी भने अब चुनाव जितेकै छ, निर्वाचन आयोगमा दर्ता भएकै छ, बहुमतको सरकार बनाएकै छ, झन्डै 2/3 नजिक छँदैछ, सारा राज्य सर्वस्व कब्जा गरेकै छ, यो आधारमा उसले पार्टी बनायो, पार्टी हो।
कसरी? हो।
तर एउटा पार्टी हुनको लागि त्यो सिद्धान्त हुनुपर्छ, देशभक्ति हुनुपर्छ, विचार हुनुपर्छ, अन्तर्राष्ट्रिय स्वीकार्यता हुनुपर्छ। यदि यो पार्टी हो भने मसिनाभन्दा मसिना, सानाभन्दा साना पार्टीको महाधिवेशनमा विदेशी भाइचारा प्रतिनिधिहरू आएर शुभकामना दिने गर्छन्। न यिनीहरू एकदमै नजिक भएको डिप स्टेटवाला अमेरिकाको प्रतिनिधि डेलिगेट्स आएर यिनीहरूलाई शुभकामना दिए, रिपब्लिकको पनि आएनन्, डेमोक्राट्सको पनि आएनन्, न बेलायतको लेबर वा कन्जर्भेटिभको प्रतिनिधि आएर शुभकामना दिए, न भारतको बीजेपी, कङ्ग्रेस वा फरवर्ड ब्लक कुनै अरू त अरू आम आदमी पार्टी छ नि केजरीवालको, त्यसले त आएर दिन सक्थ्यो, तिनीहरू पनि आएनन्। चाइनाको सिपिसी हरेक पार्टीको महाधिवेशनमा आएर शुभकामना दिन्छ, त्यहाँ पनि आएनन् होइन। गगनकोमा किन गएनन् भन्नु होला, गगनकोमा किन गएनन् भने गगनको पार्टीले विशेष महाधिवेशन गरे हो, त्यो स्वीकार्य थिएन। नियमित महाधिवेशनमा आउँछन् काङ्ग्रेसको पनि, एमालेको त अस्ति राम्रै प्रतिनिधिहरू आए भन्नाले इन्टरनेसनल कम्युनिटी अहिले पनि रासपालाई पार्टी मान्न तयार छैन। सम्भवतः मलाई लाग्छ हर्क साम्पाङज्यूले महाधिवेशन गर्नुभयो भने, राष्ट्रिय सम्मेलन गर्नुभयो भने महाधिवेशन गर्दा कोरियाले पठाइदिन्छ, चाइनाले पठाइदिन्छ, भारतले पनि पठाउन सक्छ, अरू देशले पनि पठाउन सक्छन्। तर यिनीहरू अहिले पनि फौजदारी केसमा मुछिएको, खास गरी भन्ने हो भने राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएपछि यिनीहरूको महाधिवेशनमा प्रतिनिधि आएनन्, विदेशी प्रतिनिधि। एउटा यो कुरो हो। अर्को यो आइडियोलोजी छैन, यसले सोसल डेमोक्राट्स भन्छ आफूलाई। सोसियल डेमोक्राट्स भन्न, सामाजिक लोकतन्त्र मान्छु भन्न त त्यसका अर्ग्यानहरूमा जानु पर्ला नि। यसको फन्डामेन्टल प्रिन्सिपल के हो त? यो नियो लिबरलिजममा आधारित हो कि सोसियलिजममा हो कि? यसको आइडियोलोजी बेस नै छैन। अनि अर्को
होइन, अहिले त तपाईँको के भन्छ भने यिनीहरूले तपाईँको प्रदेश खारेजी गर्ने हो कि प्रदेश ए
त्यसमा म आउँछु, त्यो शासकीय संरचनामा आउन नै बाँकी छ, त्यो शासकीय स्वरूपको कुरा प्रिन्सिपल होइन त्यो। अब अर्को कुरो म तपाईँलाई गर्छु, पार्टी पार्टी हुनको लागि त्योसँग परिपक्व लिडरसिपको टिम चाहिन्छ। भन्नु होला तपाईँ यति ह्यान्डसम रवि लामिछाने सभापति छन्, अर्का ह्यान्डसम पढेलेखेको विदेशी डिग्री ल्याएका स्वर्णिम उपसभापति छन्, हरि ढकाल जस्तो एकदम मिथुन जस्तो देखिने मान्छे नेता भइसके, मनिष झा जस्तो यसो देखाउन लायक भनेर भनिएको मान्छे नेता भइसके भन्नु होला। यी कोही नेता होइनन्, यी भइपरि आउँदा अर्को पड्को तेलको धुप शैलीमा राजनीतिमा झुकिएर आएका, राजनीतिज्ञ भएको अनुभव यिनीहरूसँग छैन, इतिहास छैन, जिम्मेवारी छैन, इमान्दारिता छैन। नेतृत्वमा हुनुपर्ने क्वालिटी इमान्दारिता, देशभक्ति, जिम्मेवारी बोध, भविष्य दृष्टि, इतिहास हो। ऊ सब परिपक्व इतिहास पनि हुनुपर्छ, यी सब केही पनि छैन। यिनीहरू नेता हुने अभिनय गरिरहेका छन्। यी सब राजनीतिक कलाकार हुन्, यी फन्टुस नेता हुने अभिनय गरिरहेका व्यक्ति हुन् यिनीहरू। त्यसकारण म फेरि पनि जोड दिएर भन्छु, रासोपा पार्टी पार्टी जस्तो भएको छैन। रासोपा सरकार चलाइरहेको छ कि ठट्टा गरिरहेको छ ठेगान छैन। र अहिले हर्क साम्पाङज्यूले सोह्रै आना ठिक कुरो गर्नुभयो, किनभने संसदमा बजेटमाथिको छलफल बाँकी नै छ, त्यसलाई पास गर्न ओन गर्न हो। मलाई थाहा छ उनीहरू दुई तिहाईको नजिक छन्, महावीर उनीहरूकै मान्छे हुन्, सबै गर्छन्, नाटक गर्छन्, तर संसदलाई पङ्गु बनाउने यिनीहरू नै हो। त्यसकारण रासोपाले देश जलाउन जानेको छ, देश चलाउन जानेको छैन। संसदलाई उसले बन्धक बनायो आफ्नो स्वार्थको।
अब अघि तपाईँको शासकीय स्वरूपको कुरा आइरहेको थियो क्या, तपाईँको स्वर्णिम वाग्लेले यो प्रस्तुत गरेको र तपाईँको रवि लामिछानेले प्रस्तुत गरेकोमा डिफ्रेन्ट आयो होइन। अझै मजबुत बनाउने, पुनर्संरचनातिर लाने भन्ने जुन रविको प्रतिवेदनले देखाउँछ भने तपाईँको के अरे स्वर्णिमजीको चाहिँ प्रदेश सभा नै खारेज गर्ने भन्ने कुरोमा आइराखेको छ। यसले कस्तो असर पार्ला कि फाइदा होला कि राम्रो होला कि नराम्रो होला के होला?
त्यो यिनीहरूको जनता झुकाउने चालबाजी हो। रवि लामिछानेले मधेसमा भ्रममा पार्न खोजे होइन, मतलब हामीले सङ्घीय राज्य प्रणाली अन्तर्गत प्रदेश सरकार खारेज गरेका छैनौँ भन्ने टाइपको त्यसलाई मोडिफाई गर्ने हो, सुधार गर्ने हो भन्न खोज्या देखिन्छ। स्वर्णिमलाई चाहिँ यिनले त्यो प्रतिवेदन लेखेको पनि रविले होइन, फेरि तपाईँलाई यति कुरा ख्याल गरौँ, त्यो बाबुराम भट्टराईले लेखिया हुनाले प्रदेशलाई मोडिफाई गर्ने भन्ने कुरा आएको छ।
ए ए
स्वर्णिमको पनि स्वर्णिम आफैले लेखेर, किनभने फेरि तपाईँले भन्नुहोला यत्रो पढेको मान्छे पढेको हुँदैमा राजनीतिक दस्तावेज लेख्न जान्दछ भन्ने होइन, त्यो कतैबाट लेखाइएको कुनै स्क्रिप्ट, पोलिटिकल स्क्रिप्ट राइटर कानुनी मान्छेबाट लेखाइएको हुनसक्छ, कुनै राजनीतिक मान्छेबाटै लेखाइएको हुनसक्छ।
हो हो हो।
त्यो यिनीहरूले चाहिँ नयाँ शक्ति पार्टीलाई नै मोडिफाई गरे हुन् र त्यसलाई डेन्डिङ बेन्डिङ गरे हुन्। तपाईँलाई एउटा म प्रष्ट रूपमा भन्छु, अस्तिसम्म सिकेर बाबुराम यिनीहरूको मुक्त कण्ठले तारिफ गर्दै थिए, आज भड्किएका छन् उनीहरू। अब यहाँनिर प्रदेश संरचना खारेज गर्छौँ, अहिलेको प्रदेश उनीहरूले के भन्यो भने सङ्घीयता जोगाउँछौँ, उनीहरूले भन्न खोजे अहिले सङ्घीयता राख्छौँ, सङ्घीयता फ्याँक्दैनौँ, तर हामी चाहिँ प्रदेश सरकारलाई खारेजी गरेर त्यहाँ चाहिँ एउटा म्यानेजमेन्ट गर्छौँ, अर्थात् प्रदेशको संरचना राख्छौँ। भनाइको मतलब यिनीहरूले गर्न खोजेको के भने 5 विकास क्षेत्र जस्तै 7वटा प्रदेशलाई प्रशासकीय इकाइ बनाउने, त्यसलाई राजनीतिक प्रणालीमा नढाल्ने, अहिलेको प्रदेश सरकार भङ्ग गर्ने र प्रदेश सांसदहरू नचुन्ने, प्रदेशको चुनाव नगर्ने, अर्थात् पहिला जुन भौगोलिक प्रशासकीय एकाइ थियो 14 अञ्चल 75 जिल्ला र 6 विकास क्षेत्र भने जस्तै 5 विकास क्षेत्र भने जस्तै यिनीहरूले चाहिँ 7 प्रदेश नाम मात्रको राख्न खोज्या हो। म यिनीहरूलाई ओपन च्यालेन्ज गर्छु, मै माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नु। तपाईँलाई प्रदेश मन पर्दैन भने खुल्लम खुल्ला आउनुहोस्, प्रदेश खारेज गर्नुहोस्।
सङ्घ नै खारेज गर्नुहोस् के, सङ्घीय संरचना राखिसकेपछि प्रदेश सरकार हुन्छ। तपाईँ सङ्घीय कि चित्रबहादुर केसीले जस्तो प्रष्ट विचार ल्याउनु पर्यो।
कस्तो सङ्घीयता नै छैन।
हाम्रो उनले भनेका छन् नि नेपालमा सङ्घीयता आवश्यक छैन, यो हात्तीको के अरे तपाईँको सेतो हात्ती जस्तो हो, पाल्न सकिँदैन यत्रो संरचना भनेर सिधा भनेका छन् नि। राप्रपा त तपाईँको चित्रबहादुर जति इमान्दार होइन, किनभने प्रदेश सरकारमा भाग लिन्छ फेरि राप्रपाले, दैचुरे हो।
दैचिउरे हो, दैचिउरे अब।
म राप्रपालाई उदाहरण दिन्न सङ्घीयता विरोधी भनेर, ऊ सङ्घीयताको पक्षधर हो व्यवहार त, तर सिद्धान्त त व्यवहार त सङ्घीयता नचाहने शक्ति भनेको चित्रबहादुर केसीजीको हो। र गणतन्त्रसँगै प्याकेजमा आएको पनि होइन, पछि मधेसमा आन्दोलन गराएर ल्याइएको हो। फेरि एउटा कुरो के छ भने सङ्घीयता बिना गणतन्त्र हुँदैन भन्ने अफवाह पनि फैलाउनु हुँदैन। सङ्घीयता एउटा संरचना हो, त्यो एउटा शासकीय स्वरूप हो, त्यो राख्ने नराख्ने नेपाली जनताको फैसला हो। तर रासोपा स्पष्ट हुन्थ्यो भने उसले निर्भीकताका साथ भन्न सक्नु पर्थ्यो कि हामीलाई सङ्घीयता चाहिँदैन, यो महँगो हो, चित्रबहादुर केसीको लाइनमा उभिनु पर्थ्यो। तर उसले आज के गर्यो, तपाईँले अहिले जुन प्रशासकीय इकाइ भन्नुभएको छ नि, खर्च उति नै हुने हो। तपाईँहरूलाई जानकारी छ कि छैन, ज्ञान छ कि छैन? त्यसपछि तपाईँहरूले के राख्नुपर्छ भने
होइन, यिनीहरूको नौटङ्की त देखिहाल्यो नि। त जसरी तपाईँको अहिले मन्त्रालय चाहिँ थोरै घटाउने भनेर मन्त्रालयको सङ्ख्या घटाउने, अनि तपाईँको उता के अरे सहसचिव स्तरको मन्त्रीको सल्लाहकार चाहिँ 51 जना टोटल राख्ने भनेर त्यसले त खर्च कहाँ पुऱ्याउँछ कहाँ? यता तपाईँको मन्त्रालय घटायो भन्दा बढी खर्च पुगिराखेको छ नि।
आकाशमा पुग्यो नि, कति कति यिनीहरूले प्रशासनिक इकाइ महँगो बनाउँछन्। अर्को कुरो तपाईँलाई जानकारी दिउँ, यो सङ्घीयताको कुरोमा म एकछिन फेडरलिजमको विषयमा आउँछु। यिनीहरूले अहिले एकै झड्कामा संवैधानिक निकाय केहीको बाहेक सबै नियुक्तिहरू खारेज गरे नि। यदि मैले पाएको सूचना झुटो होइन भने त्यसमा डाक बढाबढ छ। अब त यिनीहरूको त विदेशी एकाउन्ट छ जम्मै, यहाँ पेमेन्ट हुँदैन। अब यिनीहरूको विदेशी एकाउन्टमा कति अरब रुपियाँ जम्मा हुने हो यो सबै नियुक्ति बापत। यिनीहरूको सिन्डिकेट जो छ सरकार र पार्टीमा रहेका ती मान्छेले डाक बढाबढ गर्दैछन् भन्ने कुरो मैले थाहा पाएँ। यो कुरा झुटो हो भने प्रमाणित गरिदिनुहोस् होइन। यस्ता सबै मोलतोल हुन्छ, एउटालाई हान्ने 10जना तर्साएर ब्रिफकेस लाइन लगाउने हो। अब यहाँ अघि म तपाईँलाई भन्दै थिएँ सङ्घीयताको विषयमा, हाम्रो होल्डिङ टुगेदर हो कि कस्तो हो त सङ्घीयता भन्ने विषय छ। अब तपाईँको फाइनेन्सियल भाइबल किसिमको इकोनोमिकली भाइबलसँग सङ्घीयता बनाउने कुरामा जाँदाखेरि सङ्घीयता अन्तर्गतको फेडरल स्टेटहरू आत्मनिर्भर बनाउनुपर्छ। हामी राइट टु सेल्फ डिटर्मिनेसनमा छैनौँ, आत्मनिर्णयको अधिकार हामीले दिएका छैनौँ। रसियामा त्यही अधिकार प्रयोग गरेर देश टुक्रिएको थियो, युगोस्लाभियामा त्यही भएको हो। तर यहाँनिर एउटा कुरा के छ भने रासोपा कि त सङ्घीयता विरोधी पार्टीको रूपमा दर्ज हुनु पर्यो कि सङ्घीयताको पक्षमा छाती खोलेर लाग्नु पर्यो। म यहाँ स्पष्ट रूपमा के भन्छु भने रासोपाले अहिले परिकल्पना गरेको प्रशासनिक इकाइ अन्तर्गत हुने खर्च पनि त्यत्तिकै हो। तपाईँलाई अचम्म लाग्छ, त्यो कर्मचारीले चलाउँछ या नेताले चलाउँछन्। त्यो हुँदाखेरि अञ्चल क्षेत्रीय प्रशासकदेखि अञ्चल प्रशासक भर्ना गर्नुपर्छ, तपाईँले तिनीलाई गाडी घोडा दिनुपर्छ। त्यो इकाइमा त्यहाँ छुट्टै तपाईँको सरकारी संरचना हुन्छ। भनेपछि तपाईँहरूले खर्च चाहिँ उति नै लगाउने अनि जनताको आँखामा छारो हालेर हामीले नयाँ गऱ्यौँ भन्नको लागि र प्रदेशलाई पङ्गु बनाउन यो योजना ल्याउनु भएको छ। यसले के गर्छ भने यसको प्रत्यक्ष प्रभाव चाहिँ अब उनीहरूलाई स्थानीय चुनावमा मधेसमा देख्नेछन्, अर्थात् मधेसदेखि पहाड हिमाल सबैतिर, अझ प्रत्यक्ष रूपमा मधेसमा।
होइन, तपाईँको अब स्थानीय चुनाव मा यिनीहरूले भाग लिन्छ कि लिँदैन? अरू प्रदेशकोमा चाहिँ भाग लिँदैन के अरे यिनीहरूले? स्थानीय त लिला,
किन नलिनु, कसले भन्यो लिँदैन?
होइन, पहिले त प्रदेशको सभामा त भाग लिएको थिएन नि त।
त्यो नाटक त्यो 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 बेलामा भएको के भने यिनीहरूले चाहिँ उम्मेदवारी दर्ता गर्दाखेरि त्यतिखेर त्यो बुद्धि पुऱ्याउनु नसकेका टेक्निकली के के प्रक्रिया थियो त्यो प्रक्रियामा छिर्न बिर्सेका रहेछन्, त्यही भएर प्रदेश गुमाएका त्यतिखेर।
ए अँ
यो नाटक नौटङ्की हो, यिनीहरू मजाले भाग लिन्छन्, नत्र यिनीहरूको कार्यकर्ता व्यवस्थापनै हुँदैन।
अँ
यिनीहरूले अहिले कति धेरैलाई नेता बनाएका छन्। अहिले महाधिवेशनको नाटक हेर्नुहोस्, त्यहाँ कस्ता मान्छे आयो, निर्वाचन आयोगले चाहिँ चुनाव गरायो काङ्ग्रेस एमाले माओवादीको, हाम्रो चाहिँ के गरिरहेछ भन्छन्। अब निर्वाचन आयोग होइन, पार्टीभित्र निर्वाचन समिति हुन्छ वा पार्टीले बनाएको निर्वाचन आयोग पनि हुनसक्छ, तर केन्द्रीय निर्वाचन आयोगले पार्टीको इलेक्सन गराउँछ त्यति बुद्धि छैन। पहिला एकजना यहाँ हुनुहुन्थ्यो नानीमैया दाहाल, यतै हिँड्नुहुन्थ्यो बिचरा, यो भगवान्को प्यारो हुनु। धेरैले चाहिँ आशिकालाई नानीमैयासँग तुलना गर्छन्, तर नानीमैया धेरै खारिएको हो है, त्यस्तो होइन। नानीमैया त्यो बेलामा मान्छे धेरै क्वालिटीका थिए, राजनीतिक बुझेका मान्छेहरूको भिडमा उनी अलि अल्टर देखिएकी मात्रै हो, तर अहिलेको यो रासोपाको सांसदको तुलनामा 10 गुणा राम्रो हो नि फेरि नानीमैया दाहाल।
राजनीति बुझेको मान्छे हो नानीमा यहाँ। होइन, त्यहाँ नाम लिइहाल्नुभयो अघि तपाईँको त्यहाँ मैले ज्वाला सङ्ग्रौला र राजीव खत्री बिचको स्ट्याटस पनि आएको देखिरहेको थिएँ, त्यो फेक हो कि म त त्यो चाहिँ भेरिफाई गर्नु चाहिँ बिर्सेँ मैले, भाइरल चाहिँ भइरहेको थियो नि त त्यहाँनिर तपाईँको के अरे त्यो सिरियल नम्बर अगाडि पछाडि कसरी भयो भन्ने, जान्नेलाई छान्ने भनेको यही होला राई सर भन्ने,
फेक होइन होइन होइन, उनीहरू कोर ग्रुपका मान्छे हुन्। तपाईँ यति कुरा थाहा पाउनुहोस् कि जसले नक्कु कारागार तोड्ने भूमिका खेलेका छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा, जसले जलाउने सिंहदरबार बिआइसिसी अनि त्यसपछि संसद भवन जलाउने भूमिका खेलेका छन्, जो एमसिसी र एसपिपीको खुलेर वा आन्तरिक रूपमा समर्थक हो, जो इन्डियाको दलाल हो, जो डिप स्टेटको दलाल हो, जो उर्तीपुर्तीमा छ, जो मान्छे धन्दा सेठ हो, त्यसले त्यहाँ कहिले चुनाव हार्दैन।
जान्नेलाई छान्ने भनेको यही होला भन्ने।
त्यहाँ हार्ने भनेको इमान्दार, असल देशभक्त राजनीतिक मान्छे, असत्यको बाटोमा नहिँड्ने, नतोड्ने, नफोड्ने, विदेशी गुलामी नगर्ने, विदेशी पासपोर्ट पिआर नभएका सबैले हारे त्यहाँ। हेर्नुहोस् है, त्यहाँ कसले जित्यो भने तिनै मान्छे जो हिजो सिंहदरबार जलाउन गएको भिडियो आएको छ, तिनै मान्छे जो बिआइसिसी जलाउन गएको भिडियो आएको छ, तिनै मान्छेहरू जसले रवि लामिछानेलाई निकाल्नुपर्छ जसरी पनि नक्कुबाट भनेर स्ट्याटस लेखेर समर्थन जनाएका छन्, ती कसैले चुनाव हारेनन्। किनभने यो कहीँ पे नजर कहीँ पे निशाना, उनीहरूको त्यो अलरेडी लिस्ट तयार भइसक्यो हो। यो निर्वाचन आयोगलाई देखाउने नाटक नौटङ्की हो।
ठिक छ सर। अब यहीँ अब त्यहाँ राजसभाभित्र खगेन्द्र सुनार जस्तो नेता त छन् भनेपछि अरू के कुरा गर्नु सक्यो, त्यो के सक्यो।
अरू के कुरा गर्नु?
अब तपाईँको के छ भने अब अहिलेको सरकारले जनताप्रति अलिकति पनि जवाबदेहिता उत्तरदायित्व देखाएन जस्तो पनि बुझिन्छ। जसरी महँगी नियन्त्रणको कुरो छ क्या, अहिले पेट्रोलको भाउ होइन पटक पटक बढेको छ। यिनीहरूले तपाईँको अमेरिका इरानको युद्ध देखाएर होइन भारतबाट ल्याइने पेट्रोल, जबकि भारतमै बढेको छैन भने नेपालमा पटक पटक बढाइएको छ। र
एकछिन है, एउटा महत्त्वपूर्ण कल आयो त।
अब यिनीहरूले पटक पटक पेट्रोलको भाउ बढाइरहेको छ, जबकि तपाईँको भारतबाट आउने पेट्रोल हो, भारतले दिने पेट्रोल हो र भारतले नै के अरे पेट्रोलको भाउ बढाएको छैन भने नेपालमा त किन बढ्यो भन्ने पनि हो होइन, किनभने हामी त भारतमा निर्भर छौँ पेट्रोलमा चाहिँ। र अझै पनि ग्यास, खाना पाउने ग्यासको मूल्य तपाईँको बढेको छ र फुल सिलिन्डर अझै पनि ग्यास पाइँदैन, आधा सिलिन्डर त्यो पनि एकदम हाहाकार अवस्थामा छ। अन्य खाद्यान्नहरू पनि त्यत्तिकै महँगो छ, हरेक कुरो चाहिँ महँगै छ। अहिले तपाईँको के अरे यो ट्राफिक नियमको कुरामा आइराखेको छ अहिले होइन, 1 लाखसम्म जरिवाना भन्ने कुरा आइराखेको छ होइन, जबकि बाइक नै तपाईँको 1 लाख 1.5 लाखको, कोही त 1 लाख पनि पर्दैन तपाईँको होइन। सेकेन्ड ह्यान्ड बाइक किन्यो भने 60-70 हजारको बाइक हुन्छ, अब 1 लाखसम्मको अरे त फाइन अरे तपाईँको होइन, के अरे 50,000 1 लाख त्यस्तो तोकिरहेछ। गर्न खोजेको के हो, यो देशलाई लान खोजेको कता हो, के गर्न खोजेको यो रासपाले यो देशलाई?
अब हेर्नु, विश्व बजारमा भर्खरै लेटेस्ट कच्चा तेलको मूल्य घट्यो र मध्यपूर्वको युद्ध सुरु हुनुभन्दा अघि भन्दा नि सस्तो भनेको मतलब हामीले जुन भाउमा इरान र इजरायलको युद्ध हुनु अगाडि, स्ट्रेट अफ होर्मुज बन्द हुनु अगाडि, गल्फ वार हुनुभन्दा अगाडि कतिमा किन्थ्यौँ रे? तपाईँ त तेल हालिरहने मान्छे, भन्नु त पहिला तपाईँ कति पेट्रोलियम पदार्थ लिटरको कतिमा किन्नुहुन्थ्यो पेट्रोल?
ए हजुर हजुर, होइन तपाईँको 160 170 थियो, हुँदै हुँदै बढ्दै बढ्दै आयो होइन।
पख्नु ठ्याक्कै अब कुरा यहाँ थेग्रिनुपर्छ। 160 रुपियाँ थियो तपाईँले तिर्ने, त्योभन्दा घट्यो रे अहिले विश्व बजारमा।
हो हो ए
तपाईँले विश्व बजारको तुलनामा त्यो बेला 160मा बेच्थ्यो भने अहिले विश्व बजारमा सस्तिएको हिसाबले तपाईँले 140मा बेच्नुपर्छ। यहाँ म तपाईँलाई एउटा
अहिले तपाईँको 217 पुगिसकेको छ, 217 18।
217। अब हेर्नु, यसको कारण चौतर्फी ज्यानमारा महँगी बढ्यो र गरिबी यसैले बढायो। अब 60,000 मजदुरलाई त यसले बेरोजगारै बनायो चिया बगानमा, यो दुनियाँलाई थाहा छ। अर्थतन्त्र ध्वस्त छ, विश्व बजार सेयर मार्केट ध्वस्त छ। विश्व बजारमा कच्चा तेलको मूल्य मध्यपूर्वको युद्ध सुरु हुनुभन्दा अघि भन्दा पनि सस्तो हो भन्ने यहाँ जनता टाइम्समा न्युज आएको छ।
ए अँ
म अलिकति पढेर सुनाउँछु ल।
अँ अँ
विश्व बजारमा कच्चा तेलको मूल्य मध्यपूर्वको युद्ध सुरु हुनुभन्दा अगाडि भन्दा पनि सस्तो अवस्थामा पुगेको छ। ब्रेन्ट क्रुडलाई विश्व बजारमा कच्चा तेलको मूल्यको मानक मानिन्छ। अमेरिका र इजरायलले इरानमा आक्रमण गर्नु अघि अर्थात् गएको फेब्रुअरी 28मा ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $76 थियो।
अँ
अहिले विश्व बजारमा ब्रेन्ट क्रुड प्रति ब्यारेल $72 आसपासमा कारोबार भइरहेको छ। युद्ध सुरु भएपछि ब्रेन्ट क्रुडको मूल्य $120 नाघेको थियो। नेपाल ओइल निगमका अनुसार अन्तर्राष्ट्रिय बजारमा भाउ घटे पनि नेपाली बजारमा भने अर्को हप्ता मात्रै थाहा हुन्छ रे। थाहा सुन्नुहोस्, निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार नेपाली बजारमा कच्चा तेल नभई प्रशोधित तेलको भाउ पर्छ। भारतीय आयल निगम आइओसीले हरेक अङ्ग्रेजी महिनाको 1 र 16 तारिकमा मूल्य सूची पठाउँछ। आज जुन 25 हो, अब आउँदो जुलाई 1 मा मूल्य सूची आउँछ। नेपालमा मध्यपूर्व अघिको हुनु अघि पेट्रोलको मूल्य प्रति लिटर 157 रुपियाँ र डिजल तथा मट्टीतेलको प्रति लिटर 142 थियो। अहिले पेट्रोलको मूल्य प्रति लिटर तपाईँले अघि भने ठिक हो 217 र डिजलको प्रति लिटर 225 रुपियाँ कारोबार भइरहेको छ। युद्ध सुरु भएपछि खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 1900 रुपियाँ रहेकोमा युद्ध सुरु हुनुभन्दा अगाडि अहिले 2160 रुपियाँ पुगेको छ। पहिला 1900 थियो, अहिले 2160। गएको हप्ता अमेरिका र इरान बीच भएको समझदारी पत्रमा हस्ताक्षर भएसँगै मध्यपूर्वको युद्ध रोकिएको छ। यो सँगै कच्चा तेलको भाउ घटेको छ। फेरि अर्को कुरो हामीलाई कहाँ झुक्क्याएका छन् भने हामीले खरिद गर्ने तेल भने भारतीय तेल oil corporation, Indian oil corporation आइओसीबाट खरिद गर्छौँ। इन्डियन ओइल कर्पोरेसनले रसियाको ब्ल्याक सी र मेडिटेरेनियन सीबाट नेपालमा तेल मगाउँछ। अलिकति ध्यान दिउँ है। यिनीहरूले के भने स्ट्रेट अफ होर्मुजको मार्गबाट ल्याएको तेल भारतले किन्छ अनि त्यसपछि त्यसलाई रिफाइन गर्छ अनि त्यो कच्चा तेल रिफाइन गरेपछि हामी किन्छौँ भने एउटा कुरा ख्याल गरौँ, स्ट्रेट अफ होर्मुजबाट आउने होइन कि ब्ल्याक सी र मेडिटेरेनियन सी अर्थात् भूमध्य सागर र काला सागरबाट रसियाबाट आउने तेल अझ सस्तो छ, अझ। त हामीलाई झुक्क्याएर यिनीहरू कति दिन चल्छन् भनेपछि यिनीहरूले यो सब के गरिरहेछन्, कसको स्वार्थमा? बिचौलियाको, भ्रष्टहरूको हो। बालेन सरकारले जनतालाई सन्तुष्ट बनाउन, भुलभुलैयामा राख्न यिनीहरूले गरेको सिर्फ एउटा काम के भने मलाई लाग्छ यिनीहरूले 1000-1500 मान्छे समाउन सक्छन्, त्यो प्रतिशोधमा होस् या कोही रियलै भ्रष्ट पनि हुन सक्छन्। 1000-1500 मान्छे समाउँदा नेपालको जेलहरू साँघुरो हुन सक्छ। मान्छे बरु एक छाक खाँदैन, अर्काको पतन हेर्नको लागि आतुर हुन्छ, याद गर्नुहोला। त्यो भएको हुनाले नेपालीहरूको यो अहिले पछिल्लो परपीडक अवस्था बुझेर बालेन सरकारले भट्टाभट्टी गिरफ्तार गराउँदैछ है। अब हुँदा हुँदा अहिले 3 र 13का पाङदुरे मान्छेहरू उठाएर हर्क साम्पाङको समेत सम्पत्ति शुद्धिकरण गर्नु पर्यो भन्ने खालको अफवाह फैलाउँदैछ।
ए ए अँ
उहाँले चाहिँ त्यो सुम्निमा पारुहाङ बनाउँदा या तपाईँको यो दार्चुलामा तुइन विस्थापित गर्दा थुप्रो पैसा भ्रष्टाचार गर्नु हो भनेर भ्रम फैलाउँदैछ। ए बाबा,
ए ए भनेपछि त्यो हर्क साम्पाङले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो कि मैले ठ्याक्कै अहिले देखेँ।
कसैको नाम नलिनु है,
ए एउटा झ्यासले साह्रै अफवाह फैलाउन थालेछ, फेरि हार्दिक सहानुभूति भन्नुभएछ। त्यही मान्छे हो कि के हो?
हुनसक्छ। अब यो प्रयोग भएका छन् के विभिन्न शक्ति केन्द्रबाट मान्छेहरू प्रयोगमा छन्, युज छन्।
अँ अँ
हिजो के उद्देश्यले त्यहाँ बुझ्न गए, त्यहाँ सुँघ्न गए होइन।
अँ अँ
अब त्यो पार्टी नै हामीले बनाइदिएको, मेरो सल्लाहमा बनाया भन्छन्।
अँ
अब घरि के भन्छन्, कुनै व्यक्तिको नाम लिन जरुरी छैन हामीलाई होइन, हामी व्यक्तिमा केन्द्रित पनि हुँदैनौँ।
अँ
यो एउटा प्रवृत्ति हो, सत्ताले कसरी मान्छेहरूलाई दुष्प्रचार मेसिन बनाउँछ र सत्ताका विपक्षीहरूको हुर्मत कसरी लिन्छ, यो यहाँ मात्रै होइन, तुच्छ राजनीति गर्नेहरूको विश्वव्यापी अभ्यास हो। बीजेपी त्यति परिपक्व पार्टी, उसले त कङ्ग्रेस विरुद्ध घिनौना प्रचार गर्न, राहुल गान्धी विरुद्ध प्रचार गर्न पैसा दिन्छ।
होइन, तपाईँको जो मान्छे तपाईँले भन्दै हुनुहुन्छ सायद त्यही मान्छे होला, अथवा के छ भने मलाई खुद त्यही मान्छेले केन्द्रीय सदस्य दिन्छ कि भनिदिनु पर्यो भन्ने कुरा गर्थ्यो क्या। जो मान्छे तपाईँले भन्नु त्यही मान्छे हुनसक्छ होइन। केन्द्रीय सदस्य दिए पनि हुन्थ्यो, म जतिको मान्छेले केन्द्रीय सदस्य दिँदैन त भन्थ्यो। मैले भने के छ तपाईँको चाहिँ राजनीतिक नलेज, जबकि तपाईँ एबिसिडी एदेखि जेडसम्म भन्न सक्नुहुन्न होला होइन, अनि तपाईँले चाहिँ केन्द्रीय सदस्यमा पद ओगटेर हुन्छ भनेर मैले जवाब दिएको थिएँ के, सायद त्यही मान्छे होला तपाईँले भन्नु खोज्नुभएको।
हुनसक्छ। अब अहिले हेर्नुहोस्, हर्क साम्पाङमाथि घिनौना आरोपको थुप्रो लागेको छ। म त्यो अख्तियारमा मुद्दा झेलिरहेका दारीवाललाई पनि भन्न चाहन्छु, तपाईँ नैतिकताको ट्युसन र कोचिङ हर्क साम्पाङलाई नदिनु। ए बाबा, सरकार के मुखदर्शक भएर बस्दो हो? हर्क साम्पाङलाई चुम्माचाटी गर्दो हो? अहिले सबभन्दा ठुलो टेन्सन भनेको नेकपा एमाले र श्रम संस्कृतिबाट छ यिनीहरूलाई। अब एमालेको नेता लामो समय सत्तामा बस्दा काहीँ कमी कमजोरी भयो होला, केही भयो होला अथवा नभएको पनि हुनसक्छ, त्यसलाई उधिनेर प्रतिशोधको राजनीतिमा जाँदा कराब ज्याब बनाएको छ। धन्न हर्क साम्पाङले अहिलेसम्म मन्त्रालय चलाउनु भएको छैन, नत्र उहाँलाई पनि हेर्नुहोस् यो के हुन्छ भने नि, चाहे जोसुकै होस् क्या, मन्त्रीमण्डलमा बसेपछि, प्रधानमन्त्री भएपछि, मन्त्री भएपछि, मै मन्त्री प्रधानमन्त्री भएँ भने पनि, हर्क साम्पाङ हुनु हो भने पनि नेपालमा कर्मचारी तन्त्रको जालो नेटवर्क यस्तो छ कि तपाईँले 50वटा निर्णय गर्दा एउटा न एउटामा त्रुटि भएकै हुन्छ, भएकै हुन्छ। त्यसलाई उदिन्ने हो भने त्यसलाई नीतिगत त्रुटिको रूपमा लिएर तपाईँलाई फसाउन सकिन्छ। किनभने अब तपाईँ के हुन्छ भने तपाईँ कर्मचारी त होइन, अब तलबाट टिप्पणी उठाएर ल्याए हुन्छ सुब्बादेखि माथि उपसचिव हुँदै सचिव हुँदै त्यो अब प्रधानमन्त्री या मुख्य सचिवले रिपोर्टिङ गर्छ, अनि सचिवले चाहिँ मन्त्रीलाई गर्छ। अब सचिवका कुरा नमानौँ भएन, उसले राय दिने हो, अब फाइल पेस गर्छ, हजुर यसमा साइन गरिदिनु भनेर एसीवाला कोठा हुन्छ, आनन्द हुन्छ, त्यहाँ चिया खाएर बसेका हुन्छन्। सचिव पनि हेर्दा बडो भलाद्मी, इमान्दार, दौरा सुरुवाल लगाएको होइन, मिलाएर बोल्ने, रन्दा तानेको, चाकरी गरिरहेको हुन्छ, मान्छेलाई त भ्रम हुन्छ नि त। अनि उसले हजुर यो सबै मिलेको छ, हजुर यो प्रक्रिया यो हो, हामीले जस्तो अर्थमन्त्री हो, यो एफडिआईबाट यसरी बजेट आउँछ हजुर, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत, अनि त्यसपछि हाम्रो अर्थ मन्त्रालयले टिप्पणी उठायो हजुर यसमा यो हो, एफएनसिसिआईको संलग्नता यहाँ हुन्छ, मानौ 7 अर्बको एकछिनको लागि प्रोजेक्टलाई डिल गर्नु पर्यो, बजेट विनियोजन गर्नु पर्यो, काहीँ रकमान्तरण गर्नु पर्यो। धेरैलाई थाहा छैन रकमान्तरण आफैमा कहिलेकाहीँ भ्रष्टाचार भइदिन्छ। अब नबुझ्ने मन्त्रीलाई त थाहा हुँदैन, उसले हरदम लिगल एक्सपर्ट राख्दैन, लिगल एक्सपर्टको पनि चेतना सबैको हुँदैन होइन, उसले कर्पोरेट ल कतिको जानेको हुन्छ। अब मन्त्रीको नियतमा खोट हुँदैन होइन र हो र। अब पहिलोचोटि मन्त्री भएकालाई त झन् थाहा हुँदैन। यो ठिकै छ तपाईँले भन्नुभयो भए ठिकै छ, अब यो रकमान्तरण गरिदिन्छु म, यो चाहिँ एकछिनको लागि यो दैविक विपत्तिको लागि राखेको कोष, तर अहिले जनतालाई सिँचाइको लागि नभई नहुने हुनाले मैले रकमान्तरण गरेँ भन्छ। तर त्यहाँनिर उसलाई के थाहा हुँदैन भने कानुनको धारा उपधारा उल्लेख गर्दा उनीहरूले कलम बङ्ग्याइदिन्छन्। तपाईँलाई भोलि त्यही कारणले अख्तियारमा 7 करोड 7 अर्बको ऋण के अरे मुद्दा लाग्छ। धन्न हर्क साम्पाङलाई दैवले रक्षा गरेछन्। सुशीलाको क्याबिनेटमा भए अहिले यिनीहरूले फाइल खोजी खोजी फसाउँथे मेरो विचारमा। अहिले Harka Sampang neat and clean हुनुहुन्छ। मैले त अर्को कुरो पो सुनेको छु त, हर्क साम्पाङज्यूले साइन गरेको करिब करिब 90वटा फाइल यिनीहरूले आन्तरिक रूपमा अध्ययन गर्दैछन् रे, फसाउन सकिन्छ कि भनेर।
ए हो,
काहीँ खोट देखेनन्, काहीँ देखेनन्।
अस्ति बेरोजु त देखाउँदै थिए।
अझै बेरुजु त त्यो बेरुजु भने आफैमा भ्रष्टाचार होइन नि, बेरुजु भने रकम फर्सुट हुन बाँकी हो, त्यसलाई भ्रष्टाचार भनिँदैन। सबै सब फेरि बेरुजु भयो भन्दैमा भ्रष्टाचारै नहुने पनि होइन, भ्रष्टाचार पनि हुन्छ, त्यहाँ नियतसँग जोडिन्छ क्या हो।
हो
अब बेरुजु त कहाँ छैन र भने अलिअलि बेरुजु जहाँ पनि छ नेपाल जस्तो देशमा, त्यो फर्सेट गर्ने कुरा हो नि।
हो।
त्यो त अहिलेको मेयरले ताकेता गर्नु पऱ्यो नि, कार्यवाहक मेयरले, उहाँको दायित्व होइन। हिजो हर्क साम्पाङको पालामा उहाँले भ्याउनु भएन बेरुजु फर्सेट गर्न, अहिले त मेयर हुनुहुन्छ क्यारे, कि हर्क साम्पाङसँगै आफै पनि फस्ने विचार छ। त्यो भएको हुनाले हर्क साम्पाङलाई स्थानीय सत्ता चलाउँदाको निट एन्ड क्लिन छविलाई धुमिल्याउन सक्दैनन्। र बालेन शाहजी भन्दा पनि उहाँले एक ठाउँ भन्नुभएको छ नि, म ब्रान्ड हो, म धेरै माथि छु भनेर, त्यो उहाँले ठिकै भने हो। हेर्नुहोस्, प्रधानमन्त्री त यो देशमा नगेन्द्र प्रसाद रिजाल पनि भए, तर पुष्पलालको तुलनामा उनी केही होइनन् नि। प्रधानमन्त्री हुँदैमा महामानव हुन्छ र? गणेशमानजी प्रधानमन्त्री हुनुभयो र? गणेशमानजी भन्दा ठुलो हो तुलसी गिरी हो त? त म यही भन्छु कि एउटा मान्छे महान नेता, राजनीतिज्ञ, विचारक हुन जति गाह्रो छ, प्रधानमन्त्री मन्त्री टेक्निकली जो पनि भइदिन सक्छ। खिलराज रेग्मी भए, सुशीला कार्की भए, प्रधानमन्त्री हुँदैमा त्यो महामानव हुँदैन, त्यो पोलिटिसियन हुँदैन। त्यही भएर म फेरि पनि जोड दिएर भन्छु कि यो देशमा हर्क साम्पाङज्यू विरुद्ध धुवाधार रूपमा दुष्प्रचार गर्नको लागि केही तत्त्वहरू खडा छन् र यस्ताको
होइन, कता कता तपाईँको हल्ला के सुनिन्छ भन्दाखेरि कसैले प्रयोग गरेको छ होइन, उनलाई चाहिँ नि त्यही प्रयोग गरे बापत, प्रयोग भए बापत त्यसमा चाहिँ तपाईँको चुला बलेको छ भन्ने कुरो पनि हल्ला चाहिँ सुनियो होइन, त्यो नहुन सक्छ, नहुन सक्छ।
खै कुनै थाहा छैन। अब म त्यो कुरालाई चाहिँ माफ गरिदिन्छु, किनभने एउटा मानिस जब भोकमा छटपटाउँछ, जब उसको चुलो जल्दैन, जब उसलाई कोठा भाडा तिर्ने समस्याले सताउँछ, जब उसको पापी पेटमा भोकको आगो दन्किन्छ, जब फ्यामिली पाल्नुपर्छ, त्यो मजबुरीमा उसले अब विभिन्न छटपटाहट गर्छ, विभिन्न उ गर्छ, तर म भन्छु त्यस्तोमा पनि इमान्दारिता देखाउनु पर्यो।
भनेपछि जस्तै एउटा कुकुरलाई पनि तपाईँको एउटा हड्डी फालिदियो भने होइन पुच्छर हल्लाउँछ क्या, होइन? कुकुरले हड्डी भेटेको चाहिँ पुच्छर हल्लाउँछ भनेपछि ती त्यस्ता पात्रहरूले होइन, ऊ मात्रै होइन धेरै यस्ता पात्रहरू छन्, त्यस्ता पात्रहरूले त तपाईँको कसैले एउटा हड्डी फालिदियो भने वफादारिता देखाउनको निम्ति पुच्छर हल्लाए जस्तो मात्रै हो त यो।
अब के के होला, त्यही के के होला। अब यो पार्टी निर्माणमा म यही सल्लाह दिएको, म यही गर्दा त्यो भएको, मेरै कन्सेप्टमा भयो, म वरिष्ठ नेता हुनुपर्ने, सुदन पछि मलाई राख्नुपर्ने भन्ने फन्टुस कुराहरू पनि सुने। बरु यो कुरा तपाईँले भने भए हुन्थ्यो। अब म एमालेमा भए पनि, पार्टी फरक भए पनि मैले भन्दा पनि सुहाउँथ्यो यो कुरा। हामीले कतिपय ठाउँमा सल्लाह पनि दिएका हुन सक्छौँ। होइन, मैले सल्लाह मात्रै होइन, खुल्लम खुल्ला तपाईँको मिडियामा बोलेकै हो नि। तपाईँ म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति भन्नुहुन्छ हर्क साम्पाङज्यू, तपाईँ पार्टी खोलेर आउनुहोस्। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पार्टी बिना चाहिँ प्रधानमन्त्री मन्त्री हुन गाह्रो हुन्छ। मन्त्री हुन सकिएला, राष्ट्रपति हुन्छु म, प्रधानमन्त्री हुन्छु भन्ने सपना देखेपछि तपाईँ मार्टिन लुथर किङको I have a dream भन्ने एउटा त्यो विचार लिएर हिँडिरहनु भएको छ। तपाईँ आउनुहोस् भनेपछि त्यो कुरा हामीले उहाँ मेयर भएको डे वानदेखि नै भनेको हो। त्यसपछि पछि पार्टीको बीजारोपण भयो। बरु त्यसको क्रेडिट त्यसमा तपाईँले पनि जोड गरे हो, तपाईँ हामीले लिन मिल्छ, तर अरू आउटसाइडरले चाहिँ लिन मिल्दैन।
म अन्त्यतिर छु, तपाईँ अर्को प्रोग्रामको लागि हतार हुनुहुन्छ, पछि म देखिरहेको छु मान्छे लिन आइसकेको अवस्था छ।
हो,
जस्तै अब के अरे यति बेला दार्चुलामा पुल बनेर उद्घाटनको तयारी अवस्थामा छ र भन्नेले के भन्छन् भन्दाखेरि विरोध गर्नेले गरिराखेको छ, उता पुल बनेर तयार भइसक्यो भनेर पनि भनिराखेका छन् होइन। हर्कसम्म चाहिँ यहाँबाट बाटो लागिसकेको अवस्थामा छ यहाँबाट होइन, यहाँबाट सुर्खेत जाँदैछ, सुर्खेतबाट तपाईँको त्यही हुँदै हुँदै उता तपाईँको धनगढी, सायद धनगढी हुँदै दार्चुला पुग्ने भन्ने पनि छ। के भन्नुहुन्छ, पुल त तयार भयो त सर हेर्दा हेर्दै?
राम्रो कुरा हो। उहाँले जे बोल्नु हो त्यो पुरा गर्नु हो।
अनि हिजोको दिनमा के भन्थ्यो भने हिजोको दिनमा हर्केले पुलै बनाउँदैन भन्थे होइन, भन्दा भन्दै पुल बन्यो। अब पुल त बनायो, सरकारले लट्ठा दियो के दियो भन्ने बनायो, त्यो अब त्यसो भन्दा पनि नटेरी नटेरी काम गरेको गरेकै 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 सबै तयार भयो।
लट्ठा दियो
अहिले के भन्छ, अहिले के भन्छ फेरि बनाउनु पर्ने महाकाली नदीमा उता त्यो काठा दुम्लिङ खोलामा बनायो भनेर कुरा काट्दैछन् क्या।
अनि लट्ठा यदि होइन, यस्तो हो, मैले खाना चावलमा खाउँ कि जोरपाटीमा खाउँ, सवाल मेरो भोक हो। जहाँबाट तरे पनि तर्ने हो नि, बाढी आउँदा खोला तर्दा जहाँबाट तरे पनि काठे दुम्लिङमा
होइन, त्यस्ता भन्नेहरूले अलिकति पनि नलेज रहेन रहेछ। महाकालीमा पुल बनाउन भारतको अनुमति चाहिन्छ, त्यो दुई देशको सिमाना, दुई देशको मामिला हो, परराष्ट्र मामिलामा त्यो होइन, नेपालको परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने हुन्छ।
चाहिन्छ।
अब त्यहाँनिर स्थानीयलाई आवश्यकता भनेको काठा दुम्लिङमा आवश्यकता त महाकालीमा पनि हो, तर महाकालीमा तपाईँको यो सहयोग उठाएर तपाईँको यो सामान्य अभियान चलाएर सम्भव छैन, त्यहाँ कूटनीतिक पहल गर्नुपर्ने हुन्छ। त्यो कूटनीतिक पहल पनि हुँदैछ, हर्क साम्पाङले भनेका छन् सामान्यतया कूटनीतिक पहल भएको छ र नेपाल सरकारलाई पनि हामी आग्रह गर्छौँ, नेपाल सरकारले चाहिँ भारतको सरकारसँग चाहिँ समन्वय गरोस्, हामी पुल बनाइदिन्छौँ भनेर भन्नुभएको छ होइन। अनि स्थानीय सरकारले चाहिँ स्थानीयहरूले चाहिँ त्यहाँनिर तपाईँको काठा दुम्लिङको पुल बनाइदिनुहोस् भनेपछि त्यहाँ बनाउनु भयो होइन। अब त्यति नलेज नहुनेहरूले फेरि हर्क साम्पाङले कहीँ कतै कहीँ भनेको छैन, म महाकालीमा पुल बनाउँछु, पैसा दिनुहोस्, सहयोग गर्नुहोस् भनेको योभन्दा कहीँ भनेको पनि छैन।
छैन छैन,
दार्चुलामा झोलुङ्गे पुल बनाउने भनेर मात्रै भन्नुभएको छ, भन्नु मात्रै भएको छ।
तुइन हटाउँछु झोलुङ्गे पुल बनाउँछु भने हो, त्यही हो।
तर विरोध गर्नेहरू गरेको गरेकै गरे गरे जति विरोध गर्यो गरेको गर्नेले गरिरहन्छ, तर पुल बनेर अब उद्घाटन हुँदैछ, 16 गते उद्घाटन हुँदैछ।
हो, सही हो। भनेपछि कुरा खसो खास यही हो। कुरा एकदम खस्रो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ। उहाँले जे भन्नुभएको थियो त्यो पुरा गरेर देखाउनु भयो। विरोधीहरूको दायित्व विरोध गर्ने होला, गरिरहन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन।
सुक्दै छ।
कुरा यति हो कि यिनीहरूले पुल बन्दैन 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 भनेर बुइँ बुइँ गीत गाउँथे, पुल बन्यो। अब स्तरीय छैन भन्ने बाटो पनि हट्यो, स्तरीय पनि रहेछ भन्ने बित्तिकै अब चन्दाको धन्दा भन्ने अनि उहाँलाई अनेक आक्षेप लगाउनेहरूको त ओठ तालु खङ्ग्रङ्गै सुको हो, अब नौनारी फत्रकै गल्यो। त्यसकारण उहाँहरूलाई बकबक गर्न दिनुहोस्। हर्क साम्पाङज्यूले काम गर्नुभएको छ। अब जहाँसम्म सरकारी लट्ठा गयो के गयो भन्ने कुरो छ, सरकारले चाहिँ थोरै उसको घरको सम्पत्ति दिएको हो र हामीले तिरेको ट्याक्स प्रयोग गरे हो नि। त्यो पनि तपाईँको माग गरेपछि दिएको होला, आफै गएर दिएको त होइन।
होइन।
कुरा त्यो हो।
हस्, thank you sir यहाँलाई।
Thank you.